हेलो नमस्ते, welcome back another video of MY vlog. 안녕하세요। आज मौसम पनि एकदम राम्रो छ। म भर्खर ड्युटी सकेर फ्रेस भएर नुहाइधुवाइ गरेर बाहिर निस्किने प्लान गरेको छु। मेरो यो पप्पी पनि एकदम धेरै दिन भयो बाँधेर राखेर धेरै निकै बोरिङ भएको छ। मौसम निकै खुलेको, एकदम सफा, फुलहरू धेरै राम्रो देखिरहेको छ। म चाहिँ आज कहाँ जाँदैछु भन्दाखेरि हाम्रो नजिकै एउटा म्यानमेड लेक छ। त्यो लेकमा चाहिँ म जाने प्लान गरेको छु पप्पीसँग। रेडी होइन पप्पी? पप्पीले अब मलाई झप्पिदिन्छ, पप्पीले मलाई झप्पिदिन्छ। ए, I love my puppy guys. पनि मान्छेहरूले जनावरहरूलाई माया गर्नुहुन्छ, म पनि निकै धेरै माया गर्छु। जनावरहरू बोल्न सक्दैनन्, यिनीहरूले केवल माया मात्रै दिन सक्छन्। यिनीहरूलाई पनि हामीले माया दियो भने यिनीहरूले पनि हामीलाई उति नै माया दिन्छ। जुन माया चाहिँ म रियल्ली फिल गर्छु र यिनीहरूसँग म निकै टच हुन्छु। यो कुराले चाहिँ मलाई निकै छुन्छ। My baby son guys, मेरो उसको नाम चाहिँ मैले धेरै मायाले टक्ले राख्छु। टक्ले यस्तो यस्तो वर्डहरू जुन चाहिँ मलाई मनपर्छ, एकदम मायाले बोलाएको जस्तो लाग्छ आफ्नो भाइहरूलाई, आफ्नो नजिकको मान्छेलाई बोलाएको जस्तो लाग्छ। त्यसैले मैले यसलाई टक्ले भनेर बोलाउँछु। तपाईँहरूलाई कस्तो लाग्यो यसको नाम कमेन्टमा भन्नु होला। ल स्टार्ट गरौँ है त। म यसलाई खोल्छु, यो उफ्रेर कति भाग्छ भन्ने कुरो हेर्नु है त गाइज। ल गाइज, पप्पी रेडी रेडी भयो। धेरै दिनपछि आज म यसलाई खोल्न जाँदैछु। धेरै उत्ताउलो भयो यो आज। बेबी धेरै धेरै बोरिङ भएको कारणले ऊ चाहिँ निस्किसक्यो। धेरै दिन भएको थियो नखोलेको। ऊ आयो आयो, आइज जाम जाम जाम। गाइज म एकदम खुसी भइरहेको छु, उसलाई आज इन्जोय भइरहेछ। म पनि इन्जोय लिन्छु। ल गाइज, हामी लेकमा भेट्छौँ है त। गाइजहरू हेर्नु, पप्पी एकदम खुसी भइरहेछ। मेरो टक्ले आज धेरै दिनपछि घुम्न पाएको छ ऊ। लाग्छ उसले मलाई मनमनै thank you भनिरहेछ। ठिक छ, ओके, रिप्लाई गर्दैछु म पनि thank you. एकदम राम्रो मौसम, एकदम हरियाली, फुलहरू फुलिरहेको छ, जङ्गल नजिकै हरियाली छ। म चाहिँ कोरियाको गाउँ जस्तो ठाउँमा चाहिँ बसिरहेको छु। यहाँ चाहिँ एकदम मजाको सफा मौसम, स्वच्छ हावा, एकदम रमाइलो छ यहाँ। गाइज, मैले काम गर्ने कम्पनी चाहिँ यो सोलरको उतापट्टिको साइडको हो, देख्न सक्नुहुन्छ। अब हामी लेकको नजिक आइसक्न लागिसक्यौँ। यहाँनिर यो ड्याम हो, यो अगाडिको यो ड्याम नि भन्दा माथिपट्टि यो मान्छेले बनाएको ड्याम हो। यसको माथिपट्टि चाहिँ लेक छ। लेकमा गएर हामी एकछिन फ्रेस हावा खान्छौँ। अनि त्यहाँको लेकको सिनेमाटोग्राफी पनि हल्का खिच्ने प्रयास गर्दछु, हजुरहरूलाई देखाउनेछु। गाइजहरू, म यसको बारेमा तपाईँहरूलाई थोरै जानकारी दिन्छु। यहाँनिर चाहिँ यो देख्नुहुन्छ, यो चाहिँ वास्तवमा भन्नुपर्दाखेरि यो चाहिँ चियानघारी हो। कोरियाको नियम कस्तो छ, कानुन कस्तो छ भन्दाखेरि घर परिवारमा कोही कसैको मृत्यु भयो भने उनीहरूले आफ्नो जग्गामा, आफ्नो भनेको ठाउँमा चाहिँ उनीहरूले यस्तो बनाएर, यो समाधि बनाएर यहाँनिर राख्न पाउने कोरियाको कानुन छ। र यो समाधिको अगाडि आएर श्राद्धमा, यस्तो चाडपर्वहरूमा अनि आएर यहाँनिर चाहिँ सरसफाइहरू गर्ने, खानाहरू चढाउने, ढोगभेट गर्ने, कुरा गर्ने, यस्तो खालको यहाँको चलन प्रचलन छ। यसरी चाहिँ उनीहरूले यो हेर्नु, यस्तो सफा, यस्तो क्लिन बनाएर यहाँ फुलहरू राखेर सजाएर आफ्नो अभिभावकहरूलाई स्मरण गर्ने र पितृहरूलाई चाहिँ ढोगभेट गर्ने यिनीहरूको यो कल्चर छ। मलाई एकदम सही लाग्छ यो चाहिँ। गाइजहरू, अब हामी लेकको नजिक आइसक्यौँ। यहाँनिर लेक देख्न सक्नुहुन्छ, यस प्रकारको राखेको छ। यो देख्न सक्नुहुन्छ, यो चाहिँ ड्याम हो। यो जुन रोड पनि छ यहाँनिर माथिबाट। लेक सानो छ तर निकै सुन्दर, रमणीय वरपर पहाडहरू देख्न सक्नुहुन्छ। यहाँनिर यस प्रकारको छ। मेरो पप्पी पनि एकदम मस्त उछलकुद गरिरहेछ, रमाइलो छ। ल 360 हेर्नुहोस् त गाइज।
Do you still love me the way that I still love you? Just the other day I seen you. We caught it for a little while.
वाह, निकै सुन्दर चराहरूको चिरबिर आवाजहरू पनि सुन्न सकिन्छ यहाँनिर। कोरियामा चाहिँ यस्तो लेकहरू थुप्रो बनेको छ, जसले चाहिँ यस्तो लेकहरू बनायो भने जमिनमा वाटर रिचार्ज पनि हुने र वाटर रिसोर्सेसहरूको कमी नहुने, अनि यहाँनिरबाट ड्रेन लगेर यहाँनिरबाट सिँचाइ पनि सञ्चालनमा छन् धेरै। यहाँ वरपरको जमिनहरूमा सब यहाँको पानीबाट सिँचाइ पनि गर्न सकिने र पर्यावरणको लागि पनि एकदमै राम्रो सुन्दर, पर्यटकको दृष्टिकोणले पनि एकदमै राम्रो हुने भएकोले कोरियामा चाहिँ यस्तो लेकहरू चाहिँ थुप्रो थुप्रो बनाएको छ, जुन नेपालमा पनि बन्नु आवश्यक छ। एकचोटि बालेन शाहले पनि भन्नुभएको थियो यस्तो लेकहरू म थुप्रो काठमाडौँमा बनाउँछु। कतिवटा बन्यो गाइज भन्नु है, बालेन शाहले बनाउनुहुन्छ, गर्नुहुन्छ, उहाँले राम्रो काम गर्ने प्रयास गर्नुभएको छ। उहाँ बुझेको मान्छे हो, धेरै कुरा चाहिँ उहाँको लजिकल लाग्छ, जुन चाहिँ उहाँले भनेको कुराहरू यहाँ चाहिँ प्रत्येक कुराहरू देखिन्छ। जस्तै यो लेकहरूको कुरा भयो, साइकल ल्यानहरू भन्नुभएको थियो उहाँले, कल्चरहरूको प्रोटेक्ट गर्ने कुराहरू पनि भन्नुभएको थियो। यी कुराहरू चाहिँ यहाँ चाहिँ हामीले फिल गरेर देखिराखेको कुराहरू उहाँले भन्नुभएको छ। त्यो चाहिँ अब व्यवहारमा ल्याउनु भयो भने बालेन शाहलाई सल्युट हुनेछ हाम्रो गाइज। ल हेर्नुहोस् कस्तो राम्रो छ भन्ने कुरो छ। वाह, सुन्दर ठाउँमा बसिराख्न त मन लाग्छ, तर के गर्नु, हामीलाई सबैलाई समयले बाँधेर राखेको हुन्छ। यो बाहेक धेरै कामहरू पनि गर्नुपर्ने हुन्छ। बेलुका साँझ पनि पर्न आँटिसकेको छ। पप्पीलाई पनि भोक लाग्यो होला सायद, उसले पनि खाना खानु पर्यो। गाइज यहाँबाट हामी निस्किन्छौँ, बाटोमा अब गन्थन मन्थन गर्दै जाउँ है त गाइज। ओके गाइज, पप्पी घर जाऊँ टक्लु टक्लु र म अब घरतिर लाग्छौँ। हेमभाइ भ्लगलाई हजुरहरूले धेरै धेरै माया गरिदिनुहुन्छ भन्ने आश लिएको छु। त्यसैले म कन्टिन्यू थोरै भ्यू आउँदाखेरि पनि थोरै कमेन्ट्सहरू छ, त्यो हुँदा पनि त्यसको बावजुद पनि त्यसलाई मैले इग्नोर गरेर भिडियोहरू लगातार बनाउने प्रण गरेको छु। मेरो उम्मिद, मेरो यो टुट्दैन, एक दिन न एक दिन म नेपालको राम्रै युट्युबर बन्छु जस्तो लाग्छ। हेरौँ के हुन्छ, हजुरहरूको साथ सपोर्ट बिना त त्यो सफल हुन सक्दैन, त्यो कुरा मैले बुझेको छु। हजुरहरूले माया गर्नुहुन्छ, हजुरसम्म यो भिडियो नपुगेर होला सायद, हजुरहरूसम्म पुग्यो भने सायद तपाईँहरूले माया देखाउनुहुन्छ। म युट्युबलाई पनि यहाँ चाहिँ भन्न चाहन्छु कि मेरो भिडियो सबभन्दा धेरै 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 व्यक्तिहरूको मोबाइलहरूमा पुऱ्याइदिनु होला। यस्तै छ परदेशी जीवन, एकातिर ड्युटी पनि भ्याउनु पर्ने, कामहरू पनि गर्नुपर्ने र आफ्नो मनभित्रको इच्छा गुम्सिएर रहेको कुराहरू, आफ्नो इन्ट्रेस्टहरूलाई पनि यसरी व्यक्त गर्ने प्रयास गर्नुपर्छ। कतिपय नेपालीहरू विदेशको ठाउँमा, परदेशको ठाउँमा आफ्नो इच्छा आकाङ्क्षाहरूलाई पनि बाँधेर ड्युटी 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 मात्रै गर्नुहुन्छ। कृपया त्यस्तो नगर्नु होला, किनभने आफ्नो इच्छा आफ्नो आकाङ्क्षाहरूलाई पुरा गर्दै जानु होला। जस्तै मेरो यो इच्छा हो भ्लगिङ गर्ने, मलाई यहाँनिर थोरै भ्यू धेरै भ्यू त्यसमा म त्यति मतलब गर्दिनँ। मलाई चाहिँ यसमा चाहिँ इन्ट्रेस्ट लाग्छ, रमाइलो लाग्छ। मैले पहिला पहिला मेरो बनाएको थिइनँ, म कोरिया आएको अहिले 7 वर्ष भयो।
पहिला पहिला यस्तो मैले अलि थोरै अप्ठ्यारो कामहरू गर्नु परेको थियो, गाह्रो कामहरू गर्नु परेको थियो, जान समय हुन्थेन, थकान हुन्थ्यो र यसरी फ्रेस पनि हुन पाएको थिइनँ। अहिले चाहिँ थोरै काम पनि सजिलो र राम्रो, टाइम पनि प्रशस्त भएको कारणले मेरो अब इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्ने बाटोतिर छु। गाइजहरू, अब हामी कम्पनीको नजिक आइसक्यौँ, जहाँनिर मेरो घर छ। यहाँनिर मेरो घर हो यो। यहाँनिर आइसक्यौँ अब हामी। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? धेरै धेरै माया गरिदिनु होला। गाइज, हामी घरमा आइसक्यौँ। पप्पी निकै खराएको रहेछ, उसले पानी पनि खान थालिहाल्यो। उसलाई अब भोक पनि लागेको होला सायद। उसलाई म खाना दिन्छु। चप्पल लिएर कुद्दैछ, तर ऊ धेरै दिनपछि आज बाहिर जान पाएको छ। निकै खुसी खुसी छ जस्तो लाग्यो। हिलोमा पानीमा पनि उसले डुबुल्की मारिसक्यो। उसले धेरै पुरै चङ्खे छ मेरो पप्पी। ठिक छ गाइज, माया गर्दै जानु होला हेमभाइ भ्लगलाई। धेरै लाइक सेयर सब्सक्राइब गरिदिनुहुन्छ, धेरै धेरै व्यक्तिहरू सामी यो भिडियोहरू पठाइदिनुहुन्छ, सेयर गर्नुहुन्छ भन्ने आश लिएको छु। कस्तो भिडियो हेर्न चाहनुहुन्छ, केही कमी कमजोरी भिडियोहरूमा तपाईँले भेटाउनुहुन्छ भने कमेन्ट मार्फत व्यक्त गर्नुहोला। माया गर्नुहोला। तपाईँहरूको हेमभाइ, गुड बाई।